हर्क साम्पाङको कुरा सुन्न आउनुभएको हो? हो। तर हर्क साम्पाङ को हो त? होइन, म त होइन है, म त होइन हर्क साम्पाङ। मैले पनि चिन्छु त्यो केटालाई, चिन्नु चाहिँ होइन। र त्यो केटालाई मैले चिनेको छु, मैले बुझेको छु। मेरो नजरमा त्यो हर्क साम्पाङ भन्ने एउटा फुच्चे फुच्चे केटो, अनुहार नपरेको केटो, कस्तो केटो हो भन्ने कुरा म अलिकति सुनाउँछु ल है, ध्यान दिएर सुन्नुहोस् है त। को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। मनभित्र यो देश बाहेक अरू अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ उसले र विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने, चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। देश र माटोबारे हजारौं गीत लेख्छ र गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ ऊ। उजाड पाखा पखेरु र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्कहरू निर्माण गर्दै बस्छ ऊ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको, उद्योग जति सबै बेची खाएको देशमा मुद्दा र मामिला अनेकौं झमेला झेल्दै उद्योग खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी केही नभनी भिर पाखा र खोला नालामा कुदिरहन्छ ऊ। कठोर भन्दा कठोर लाग्ने सबै काम गर्छ, कठोर भन्दा कठोर लाग्ने सबै श्रम गर्छ उसले, मनमा एउटा उद्देश्य बोकेर, यो देश बनाउने उद्देश्य बोकेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले हर्क साम्पाङलाई यसरी चिनेको छु। भौतिक विकासको आधार तय गर्छ उसले, आधुनिक र व्यवस्थित सहरीकरणको अवधारणा लागू गर्छ ऊ। सुन्दर सहर निर्माण गरेर संस्कृतिको सुगन्ध भर्न खोज्छ उसले। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासका आयामहरू देखिने काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउँदा, घर बगाउँदा आफै अघि सरेर तारजाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप उसलाई मन नपराउने विरोधीहरूले आगो लगाइदिँदा डढेलो निभाउँदै धुवामा निसासिँदै जङ्गलमै बास बस्छ ऊ। लागु औषध, मैले चिनेको हर्क साम्पाङ, लागु औषध दुर्व्यसनमा युवाहरू नबिग्रुन् नफसुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना वर्षौं वर्ष कराउँदै अभियान चलाउँदै हिँड्छ ऊ। सहरका गल्ली सफा गर्न आफै अगाडि सर्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिकै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ ऊ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ। विकास र परिवर्तनको हुटहुटी अरुण कोशीमा बगेको पानी जस्तै असीमित छ उसमा। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आफ्नो क्षमताले भ्याएको योगदान दिन प्रेरित गरिरहन्छ ऊ। श्रमदानमा अभियान चलाइरहन्छ ऊ। प्रकृतिलाई संरक्षण गरौँ, सदुपयोग गरौँ, संस्कृतिहरूमा रमाउनुपर्छ भन्छ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ ऊ। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ उसले। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ ऊ। माटो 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 भन्दै, देश देश भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छुन खोज्छ उसले। मैले चिनेको हर्क साम्पाङ यस्तो छ। सेवा सुविधाको सुकिलो मुकिलो जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै वर्षौं श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशमा होइन, आफैले अघि सरेर बनाउनुपर्छ देश भन्दै अगाडि बढ्छ ऊ। ठुल्ठुला मञ्चहरूमा सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना काम फत्ते गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलोमा गाडिएको उज्जवल भविष्य, हिलो र धुलोमा गाडिएर उज्जवल भविष्यको सपना साकार बनाउन निस्केको उसलाई हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै र सेतोलाई सेतै भन्ने साहस गर्छ ऊ। देशको विपक्षमा रहेका संसारका जस्तोसुकै ठुलो शक्तिसँग लड्न खोज्छ, भिड्न खोज्छ ऊ। एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेताहरू डराएर लुकेर बसेको बेला, बचाऊ बचाऊ भन्दै भागेको बेला।
जलिरहेको देश सम्हाल्न निस्कने साहस गर्ने मान्छे हो। आखिर को हो हर्क साम्पाङ? आखिर को हो? ऊ त्यही हो हर्क साम्पाङ जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्ने दम छ उसँग। बाँचिन्जेल माटो, मैले देखेको बुझेको हर्क साम्पाङ। बाँचिन्जेल माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ र सुखको, उसलाई मोह छ त सिर्फ यो देशको, यो देशका जनताहरूको। यहाँहरू सम्पूर्णलाई मैले जानकारी गराउन चाहे, हर्क साम्पाङ मैले चिनेको त्यस्तो छ।